Hello everyone, welcome to my vlog. आज पनि मेरो भ्लग सुरु भइसकेको छ। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज चाहिँ म यता सोर्सिङ झरना, मेलम्चीबाट हेलम्बुको उसमा पर्ने सोर्सिङ झरना एकदम बवाल छ अरे भनेर घुम्नको लागि निस्किसकेको छु। यता सर्र लोकेसन भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्मको गएर थाहा भएर होइन भनेअनुसार यहाँबाट काठमाडौँबाट चाहिँ धुलिखेल हुँदै थावाको बाटो भएर पाँचखाल आउने, पाँचखालबाट चाहिँ वराइलो लगाएर 0 किलो, म चाहिँ 0 किलोको आसपास पुगिसकेको छु। अनि 0 किलोबाट कुन्ताबेसी, कुन्ताबेसी हुँदै ढाँडखोलाबाट मेलम्चीतर्फ लाग्ने, मेलम्चीबाट चाहिँ मलाई पनि थाहा छैन, त्यहाँ सोधेर जानुपर्छ। मेलम्चीबाट चनौटे हो कि के भन्ने गाउँ हुँदै जानुपर्छ अरे। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु भइसकेको छ। अब तपाईँहरू जति पनि जना नयाँ नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि एकदम यो भिडियो मार्फत सजिलो हुनसक्छ झरना जानको लागि चाहिँ, किनकि म फुल भिडियो अपलोड गर्दैछु, बाटोको सम्पूर्ण विवरणहरू पनि अपलोड हुनेछ। त्यही हो गाइस, म त यहाँ 0 किलो आइसकेको छु। यो चाहिँ 0 किलो लोकेसन भन्नु सक्छ है, यही हो 0 किलो। अनि उतातिर चाहिँ तोलाघाट जाने बाटो हो। अनि हामी चाहिँ आएको छौँ यतापट्टि देब्रेतिर, मेलम्ची ढाँटखोला हेलम्बु जाने बाटो। उता चाहिँ तोलाघाट, चौतारा, बाह्रबिसे, तातो पानी, चरीकोट, मुहुरे जाने बाटो भइहाल्यो भने यता चाहिँ हामी अब लाग्दैछौँ कहाँ भनेर भन्नुहुन्छ भने सोर्सिङ झरनाको वाटरफल हेर्नको लागि। के हो लडेको हो कि लडेको कि हो? ढाँटखोला आइपुगिसके पछाडि चाहिँ 0 किलोबाट मुनि झरेर कुन्ता, अनि त्यहाँबाट ढाँटखोला छिरिसकेपछि चाहिँ तेर्सै सिधा बाटो, पिच नछोडिकन दायाँ बायाँको सानो गोरेटोहरू पिचहरू मा नलागिकन सिधै सिधै अगाडि आउनु होला। मेन रोडै मेन रोड, ढुक्कले मेलम्चीसम्म, मेलम्ची आउने हाइवेमा। मेलम्ची पुगिसके पछाडि चाहिँ एकचोटि सोध्नुपर्ने हुन्छ, किनकि मलाई पनि थाहा छैन। मलाई त्यहाँसम्म चाहिँ म पहिला पनि आएको छु। सो मेलम्चीदेखि चाहिँ कता जाने हो, अब गुगल म्यापले पनि रङ म्याप देखाउँछ अरे गुगल म्यापले चाहिँ, त्यही भएर तपाईँहरू पनि गुगल म्याप युज गरेर आउने जाने सोचमा हुनुहुन्छ भने चाहिँ त्यसलाई हटाइदिनु होला, बरु मान्छेलाई सोध्दै सोध्दै आउनु होला, अथवा मेरो भिडियो हेरेर आउँदा पनि हुन्छ गाइस। ए मेलम्ची बजार चाहिँ हो रे गाइस, कस्तो रहेछ होइन, भर्खर भर्खर हेलम्बुको मेलम्ची बजार। अच्छा गजब बेइज्जती। अब यहाँबाट सोध्ने हो, सोध्न चाहिँ तर सोधेर जाँदाखेरि चाहिँ रङ वेमा पठाइदियो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। यतातिर चाहिँ बजार यहाँसम्म पानी आएर डुबानमा परेको छ अरे। बजार ठिकै रहेछ, ठुलै रहेछ। अब कसलाई सोध्ने त, को छ त अलिक इमान्दार भन्ने कुरो हो क्या यहाँ।
ठ्याक्क अहिले चाहिँ मेलम्ची बजार आइसक्यौँ। यो यहाँनिर एउटा सबवे रहेछ, यो माथिको बाटोबाट चाहिँ पक्कै पनि होइन। तपाईँहरू नि यता माथिबाट नजानु होला, मेन रोडै मेन रोडै आउनु होला, मुनिको बाटोबाटै मेलम्ची बजारमा चाहिँ।
कसलाई सोध्ने हो भन्ने कुरो हो। बजार सोरुम पनि रहेछ त्यहाँ अगाडि। त्यही हो गाइज, प्लिज यो गलत ठाउँ देखाउने, गलत ठाउँ भनिदिने मान्छेहरूलाई चाहिँ नसोधियोस्, राम्रै मान्छेलाई सोधियोस्, राम्रै लोकेसन दिने मान्छेलाई सोधियोस्। मान्छे छैन कसलाई सोध्ने हो र, मान्छे छैन कसलाई सोध्ने हो र। एक्सक्युज मी, यता झर्ना जाने बाटो कताबाट हो थाहा छ? झर्ना जाने बाटो, झर्ना जाने बाटो, झर्ना जाने के झर्ना, सोर्सिङ झर्ना कि के भन्ने झर्ना?
कुन झर्ना? अरू त्यतापट्टि उतापट्टि पनि छ झर्ना त, कुन झर्ना कुन झर्ना? यतापट्टि जानु।
पो भयो त यस्तो अब कसलाई सोध्ने त यार। ए थाहै नहुने ठाउँमा आएर सोधेर हुन्छ कसम। कुन झर्ना हो त अब? यहाँबाट चाहिँ अफरोडै अफरोड छ अरे भन्थ्यो। दाइ त सोर्सिङ झर्ना जाने बाटो कता हो थाहा छ? सोर्सिङ झर्ना जाने बाटो यतैबाट हो। धन्यवाद। ए ल डेक्ची डेक्ची यहाँ बाटो यस्तो छ होइन। जुत्ता सुत्ता चाहिँ लास्ट फेरि यहीँनिर आएर बन्द हुनुपर्ने यो खटेरालाई नि, यहीँनिर आएर बन्द हुनुपर्ने यसलाई नि। खोको मात्र 4 लाख हो सोल्टी, टुटफुट बाँकी त हिसाब अर्काको हुन्छ नि फेरि। ल पेलेर आउँछ हिलोमा देखिदेखि चार पाखरे चोक। बाटो चाहिँ खतरै रहेछ ल र। ए अच्छा माछा नाचे जस्तै नाच्छ त ओए। यो झर्ना जाने बाटो यतै हो, थाहा छ तपाईँहरूलाई?
हजुर, यतैबाट।
सोर्सिङ झर्ना यतै हो?
हजुर,
अलिकति लोकेसन दिनुहुन्छ?
लोकेसन
यो सिधै सिधै हो?
सिधै जाने हो। ग्याल्दुम पुगेपछि सोध्नु न।
ए हजुर
अलि माथितिर पुगेर सोध्नु ल।
हजुर हस् हस्
ग्याल्दुम बजार अनि यहाँबाट चाहिँ भयो, फेरि ठ्याक्कै तपाईँहरू उल्टो चाहिँ पुगिसक्यो, हामीले यहाँबाट भन्नु हुन्थ्यो। ग्याल्दुममा पुगेपछि सोध्नु अनि चनौटीमा पुगेपछि सोध्नु।
ए हजुर हजुर हस् thank you. Melamchi आइसके पछाडि चाहिँ एक दुई ठाउँ सोध्नु होला। यो ग्यालथुम अनि लगभग लगभग सबवेतिर नजाने, मेन रोडै मेन रोड आउने, अलिक अफरोडै अफरोड छ। त्यहाँबाट आउँदा चाहिँ ग्यालथुम चनौटे भन्ने ठाउँमा चनौटे।
तपाईँहरूले यो ठ्याक्क जुन चनौटे पुगिसके पछाडि चाहिँ गोरीखोला रिसोर्ट भेटाउन सक्नुहुनेछ। ठुलो पुल आउनुभन्दा अगाडि नै सानो पुल भेटाउने बित्तिकै यो देब्रेपट्टिबाट लाग्नु होला, यो ढलान बाटो उकालो बाटोबाट पुग्न चाहिँ यो दुइटै बाटोबाट पुगिन्छ। हामी चाहिँ यता तल्लो बाटोबाट गयौँ। जाँदाखेरि सानो गाडीहरू हो भने चाहिँ तल्लो बाटो जानु होला, फोर व्हिलर चाहिँ जाँदै जाँदैन। बाइकहरूमा जति चाहिँ जान्छ तल्लोपट्टि बाटोबाट पिच छ भनेर हामी तल्लो बाटो गयौँ र धेरै नै अप्ठ्यारो छ यता तल्लोपट्टिको बाटो चाहिँ। यता माथिल्लो लेफ्ट लाग्नुभयो भने चाहिँ अलिक सजिलो अनि छिटो पनि आइपुग्ने रहेछ। आउँदा चाहिँ हामी त्यो बाटोबाट आएको हो। त्यही भएर हजुरहरू अलिक घुमेर एकताबाट घुमेर उताबाट दुइटैबाट चेक गरौँ भनेर चाहिँ जान सक्नुहुनेछ। तर अलिक अप्ठ्यारो छ यताको बाटो चाहिँ, तल्लो बाटो चाहिँ। माथिल्लो बाटोबाट जानुभयो भने चाहिँ हामी फर्केर आउँदा धेरै नै सजिलो र छोटो पनि पर्दो रहेछ। त्यसैले तपाईँहरूलाई यो तल्लो बाटो नआइकन त्यही रिसोर्टबाट नै लेफ्ट माथिल्लो बाटो उकालो बाटो लागेर जानुभयो भने सजिलो हुनेछ। अनि तल्लो बाटोबाट आउनुभयो भने चाहिँ यति फाइदा छ, लगभग 500 मिटर जति पिच पनि भेटाउन सक्नुहुनेछ। त्यही भएर धेरैजना मान्छेहरू चाहिँ पिचको बाटो भन्ने बित्तिकै पिचको बाटो आउने भनेर आउनु हुँदो रहेछ। सानो गाडीहरू चाहिँ छिर्ने बाटै छैन यो बाटो आउँदाखेरि। बाइकहरू चाहिँ मुस्किलले बाइक जति बाइक मान्छे हिँड्ने गोरुटो बाटो छिर्छ, पहिरोले सबै अवरुद्ध भएको छ। त्यही भएर यो 500 मिटरको पिचको लोभ नगरिकन उताको बाटो जानुभयो भने चाहिँ धेरै सरल र छोटो अनि सजिलो पनि हुन्छ तपाईँहरूलाई। हामी चाहिँ यही बाटो आयौँ सुरुमा आउने बेलामा चाहिँ, फर्किँदा चाहिँ उताको बाटो फर्केको गर्दाखेरि थाहा पाएको। अनि यतापट्टिबाट आउँदाखेरि चाहिँ तपाईँले माथि गुम्बाहरू अनि सानसानो झरनाहरू चाहिँ पर्याप्त मात्रामा भेटाउन सक्नुहुनेछ र आनन्द लिन सक्नुहुनेछ।
ए चनौटे आइपुग्दाखेरि नै 1 घन्टा लाग्छ भन्थ्यो, अब आधा घन्टा जति हिँडिसक्यो, अझै आधी घन्टा जति छ क्या, अझै हिँड्नुपर्छ होला। त्यही हो, अब सबैजनाले थकै लागिसक्यो यार, आइपुग्दैन रहेछ कहिले नि, बाटो नै अलि अप्ठ्यारो रहेछ यो चनौटे गरिसके पछाडि चाहिँ हल्का। अहिले चाहिँ यहाँ आइसकेको छु सोर्सिङ झर्ना हेर्नको लागि भनेर आएको मान्छे भोक भोक नै लागिसक्यो। त्यही हो, अब तपाईँहरूले सोचे जस्तै त्यो बाटोमा सोध्दै सोध्दै जान्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ सोध्दै सोध्दै जानको लागि चाहिँ मान्छेहरू नि बाटोतिर भेटिन्न, लगभग लगभग गाह्रै हुने रहेछ। त्यही हो।
तलपट्टिको बाटो त्यो पिच बाटो जुन भन्नेको बाटो आउनुभयो भने चाहिँ माथि डाँडामा तपाईँले यो गुम्बाहरूको पनि मनोरञ्जन लिन सक्नुहुनेछ। यो चाहिँ त्योभन्दा माथि पिच सकिसक्योभन्दा माथि डाँडाको दृश्य हो। डाँडानिर भएको गुम्बाहरू। ठाउँ चाहिँ एकदम रमणीय छ, तर बाटो चाहिँ अलिक लास्टै अप्ठ्यारो छ। अब जुन यो डाँडा कटिसकेभन्दा उताडि चाहिँ मान्छे हिँड्ने गोरेटोहरू जस्तो मात्र छ, गाडी नै गाडी। त्यही भएर म चाहिँ सजेसन गर्छु कि तपाईँहरूलाई उतैकै बाटो माछो लेफ्ट लागेर ढलान बाटो जानुभयो भने धेरै राम्रो हुनेछ।
यहाँनिर बिच बिचमा एक दुईवटा सानसानो झरनाहरू पनि देख्न सक्नुहुनेछ गाइज। त्यही हो, हामी चाहिँ यस्तो बाटोमा आइपुगिसकेको छौँ। ए बाटो यस्तो डाँडा कटेर जानुपर्ने रहेछ। फाइनली हामी चाहिँ यहाँ झरना आइसकेको छौँ। यो के झरना, पार्किङ चाहिँ यहाँनिर रहेछ। अनि यतापट्टि दुईवटा वे रहेछ है, यतापट्टिबाट आउँदा नि हुन्छ, यतापट्टिबाट आउँदा नि हुन्छ, दुईवटाबाट। हामी चाहिँ यतापट्टिबाट आएको। यहाँबाट चाहिँ अब बाइक राखेर ऊ त्यहीँनिर हो बाइक राख्ने ठाउँ, अनि त्यहीँनिर हो बाइक राख्ने ठाउँ चाहिँ बाइक राखेर लगभग 3-4 मिनट उकालो चढ्यो भने चाहिँ ठ्याक्कै झर्ना पुगिने रहेछ। त्यही हो, बाटो चाहिँ दुईतिरबाट छ, अलि अप्ठ्यारै रहेछ यार। यतापट्टि एउटा यतापट्टिबाट आउने, एउटा उतापट्टिबाट आउने बाटो छ। म चाहिँ यहाँ आइसकेको छु। ठ्याक्कै फुङफुङे झर्ना भन्ने ठाउँमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। त्यही हो, दुई तिनवटा कटेजहरू पनि छ, केही केही किन्नको लागि खानको लागि चाहिँ पाउनु सक्नुहुनेछ।
अब चिसोले अलिक कम हुन्छ क्या, त्यो अलिक तातेपछि चाहिँ अलिक कटान हुन्छ।
नभए एक गिलास पनि भयो
कोदोको अलिक कमसे कम हुन्छ कोदोको चाहिँ।
खायो त कोदो तिन पानी, तिन पानी त के हुन्थ्यो?
पाँच पानी हो चाहिँ हुन्छ।
हुन्छ तताएर बनाइदिनु नि त, झाइखुट्टे बनाइदिनु नि त।
तात्यो तताइदियो।
यो खाजा साजा पाउँदैन, पसलै पाउँदैन भन्ने चाहिँ यो हल्ला फिजाको भ्रम हो। तपाईँहरू आउँदाखेरि ढुक्कले आउँदा हुन्छ, तिन पानी पाइन्छ, यहाँ चटपटे पाइन्छ, सम्पूर्ण कुरा जे खाउँछ त्यही पाइन्छ, भेराइटी भेराइटी। विथ बस्नको लागि नाइट स्टे गर्नुहुन्छ भने नि रातिको लागि पनि व्यवस्था हुन्छ है, यहाँ दाइहरूले गरिदिनुहुन्छ है।
एक कप हो कि दुई कप हो?
2 कप बनाइदिनु न, नभए हुन्छ हुन्छ 2 कप बनाइदिनु। यो सानो कपको बनाइदिनु लाग्नु भयो, ठुलो कपको 100 रुपियाँको बनाइदिनु न दाइ एक बोतल हुँदैन?
एक बोतल हो।
फाइनल्ली गाइस धेरै दुःख कष्ट गरेर यहाँ झर्ना आइसकेका छौँ। बाइक पार्किङ गरेर 3-4 मिनट हिँडिसकेपछि चाहिँ झर्ना आइपुग्नु हुनेछ। म चाहिँ अहिले यो बाइक पार्किङ गरिसकेर मासतिर हिँडिराखेको छु, देख्न सक्नुहुनेछ होइन। त्यही हो, रमाइलो छ, राम्रो छ ठाउँ एकदम। तपाईँहरू नि आउनु होला भिजिटको लागि। यो चाहिँ मेलम्ची बजारबाट लगभग 1 घन्टा जतिको यात्रा गरिसके पछाडि चाहिँ बाइकमा ठ्याक्क आइपुग्न सक्नुहुनेछ। यो सोर्सेङ झर्ना, ब्ल्याङ्चे झर्ना पनि भन्दो रहेछ है। यहाँनिर चाहिँ यस्तो यस्तो भ्यू छ, चट्ट लाएर यहाँ पौडी खेल्न पनि मिल्ने खालको रहेछ। दिउँसो घाम भएको बेलामा आएको भए म एकदम पौडी खेल्थेँ यहाँनिर। यहाँनिर चाहिँ म पौडी खेल्थेँ अघि, घाम भएको बेलामा आएको भए त्यहाँनिर पौडी खेल्नलाई मिल्ने ठाउँ रहेछ। सो त्यही हो गाइस, रमाइलो लागेर छ। अनि पहिला पहिला चाहिँ पसलहरू पनि थिएन अरे, अहिले चाहिँ एकदम पसलहरू जे खाए पनि पाउने खालको 2-3 वटा पसल राख्नु भएको छ। भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईँहरूलाई के कस्तो लाग्छ, यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ लोकेसनको भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिएर बस्न सक्नुहुनेछ। म चाहिँ जहिले पनि यस्तै नयाँ नयाँ ठाउँहरूमा गएर नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू बनाउँदै भ्लगहरू अपलोड गर्ने गर्दछु। मेरो सबै भिडियोहरूमा टोटल्ली ठाउँको नयाँ नयाँ ठाउँको भिडियोहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ अब म चाहिँ झर्नाको लागि उकालो हिँडिराखेको छु। त्यही हो, अलिक पानी परेर मौसम डिस्टर्ब भयो। तपाईँहरू आउँदाखेरि चाहिँ ठ्याक्क 11-12 बजेभित्रमा यहाँ आइपुग्ने गरी आउनु होला। म चाहिँ अहिले 4, 4:30, 5 बजिसक्यो। अलिक ढिलो आएकोले पानी परेर तल बस्यो एकछिन, पानी परेकोले गर्दाखेरि त्यही भएर अलिक ढिलो भयो। आउने बेलामा अलिक कष्ट चाहिँ छ। तपाईँको आउँदाखेरि मान्छेहरूले चाहिँ अब म्यापले गलत लोकेसन देखाउँछ, गलत बाटो देखाउँछ भन्छन् होइन, तर बाटो चाहिँ एउटै हो, दुईतिर बाटो रहेछ। जुन तपाईँहरू चनौटेदेखि चनौटे भन्ने एउटा गाउँ आइपुग्छ होइन, मेलम्ची कटेर लगभग 45 मिनटको राइड गरेपछि अफरोड अनि त्यहाँ आइसके पछाडि चाहिँ अलिकति दुईवटा बाटो हुने रहेछ क्या। यतापट्टिबाट पनि ठ्याक्कै यहाँ आइपुग्ने, यतापट्टि अब जस्तै तपाईँहरू अहिले आउँदाखेरि चनौटेबाट अर्को बाटो आएर सर्लक्क जुनबाट आउनुभएको थियो, यहाँ खोला झर्नाको खोलामा भेट भइसके पछाडि चाहिँ अर्को बाटोपट्टिबाट सिँगै एउटा रोटी नै पाक्ने गरी अर्कोपट्टिबाट जान्छु भनेर पनि जान पनि सक्नुहुने रहेछ। त्यो वे चाहिँ एउटा वेमा चाहिँ गाडीहरू आउँछ, तपाईँहरू स्कर्पियोहरू फोर व्हिल गाडीहरू पनि लिएर आउन सक्नुहुनेछ। बसै हिँड्ने गाडी चाहिँ एउटा बाटो हुन्छ। एकतिर चाहिँ विभिन्न ठाउँमा पहिरोहरू खसेर बाटोहरू अवरोध भएकोले गर्दा बाइक मात्र चाहिँ छिर्ने वे छ। म पनि त्यही बाटो आएको हो, बाइक चाहिँ छिरिन्छ, डबल रोडै आउन सकिन्छ। सानो गोरेटो बाइक छिर्ने गोरेटो मात्र छ, बाइक स्कुटरहरूको लागि चाहिँ खासै त्यस्तो अवरोध छैन, अलिकति असहज भन्ने त छँदैछ। अनि अर्को बाटोबाट चाहिँ बाटो एउटा बाटो चाहिँ अलि लामो, एउटा बाटो अलिक छोटो भन्नु हुँदो रहेछ। अब त्यो चाहिँ मलाई नि एक्ज्याक्ट थाहा भएन, मैले किलोमिटर हेरिनँ। अनि त्यही हो, जे भयो नि तपाईँ एउटा बाटो आएर फेरि अर्कोपट्टिबाट जान्छु भन्दाखेरि एउटा सेलरोटी पाक्छ ठ्याक्कै चनौटे बजारमा, चनौटे भन्ने ठाउँमा पुग्दाखेरि त्यसरी पनि जान सक्नुभयो। नभए तपाईँलाई जुन बाटो कम्फोर्टेबल लाग्छ आउने बेला त्यही बाटो फर्किन पनि सक्नुभयो। म चाहिँ अब अघि आउँदा उतापट्टिबाट आएँ, बाइक मात्र आउने बाटो। एउटा बाटोबाट चाहिँ गाडीहरू फोर व्हिलहरू चाहिँ आउँदैन, दुई पाङ्ग्रेहरू मात्र आउँछ, चार पाङ्ग्रेहरू चाहिँ आउन अलिक आउँदै आउँदैन, ठुलो ठुलो पहिरोहरू झरेको छ। सो त्यही हो, उतापट्टि घाम लागिरहेछ। अहिले यो जुन देखिरहनु भएको छ त्यो चाहिँ सिन्धुपाल्चोक हेलम्बुमा 7 नम्बर वडामा पर्ने झरना हो। जङ्गलै जङ्गलको बिचमा एकदम बहकेर आफ्नै तालमा सुसाएर बगिराखेको छ। अब त्यही झरना हेर्नको लागि आइरहेको छु। तपाईँहरू सम्पूर्ण आउँछ। म चाहिँ लगभग लगभग झरनाको आसपासमा आइसकिसकेको छु, देख्न सक्नुहुनेछ गाइज। त्यही हो, ल म चाहिँ अब झरनाकै आसपासमा आइसकिसकेको छु। यहाँनिर पनि देख्न सक्नुहुनेछ यो चाहिँ सिन्धु। ल यहाँनिर पनि यसरी अब म चाहिँ यहाँ छु है। यहाँनिर यस्तो झरना बगिरहेको छ, खोला यत्रो ठुलो खोलाको आवाज सुनेरै मन मन्द मन्द भइराखेको छ। तपाईँहरूलाई पनि आशा गर्दछु त्यस्तै लागिरहेको होला। खोलाको एकदम बाफले खोलाको साउन्ड नै एकदम रहस्यमय छ। त्यही हो, फाइनली झरना। ए यहीँसम्म छिर्का आइरहेछ त, बित्छ त अनि यस्तो
यहाँसम्म जाँदाखेरि कि सबै भिज्छ कि
फोनहरू सबै भिज्छ। ओइमा कसम सही छ त यार। फाइनल्ली म चाहिँ अहिले यहाँ यो झरनामा आइसकेँ गाइज। पुरै झरनाको आवाजले केही सुन्न दिएको छैन हो। यस्तो छ झरना चाहिँ पुरै देख्न सक्नुहुनेछ, बवालै छ क्या, बवालै एकदम ढुङ्गा सुङ्गा। उतातिर अलिअलि दुई चारजना मान्छेहरू बसिरहनु भएको छ। म चाहिँ यहाँ छु। आज म चाहिँ अलिक साँझ परेकोले साँझ साँझमा आएकोले गर्दाखेरि अलिक मजासँग धेरैजना मान्छेहरू फर्किसक्नु भएको रहेछ। एक्लै परिराखेको छु। म चाहिँ यहाँ आइसकेको छु। सबैजनाले माया गरिदिनु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। यही हो सिन्धुपाल्चोक हेलम्बु वार्ड नम्बर 7 मा पर्ने ब्याङ्चे झर्ना, सोरसिङ झर्ना भन्ने चाहिँ है। अब धेरैजनाले यो राउने राउने घुम्न मिल्छ। त्यहाँदेखि यस्तो गएर घुमेर यसरी बनाउन मिल्ने रहेछ। यस्तो छ ठाउँ चाहिँ हो। प्राय पुरै माथिबाट झरिरहेको छ झर्नाको बाफ, पुरै यहाँ मै भएको ठाउँतिरसम्म आइरहेको छ। मेरो क्यामेरामा पनि पुरै त्यो झर्नाको छिटा छिटा लागेर यतातिर चाहिँ डाँडै डाँडा देख्न सक्नुहुनेछ भने पुरै फुल डाँडा हो। अनि यता यहाँ चाहिँ पुरै झर्नाको यस्तो उयो देख्न सक्नुहुनेछ। एकदम एकदम आनन्द लागिरहेछ। झर्नाको बाफले बरङ रङ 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 हानिराखेको छ। त्यही हो, तपाईँहरू पनि आउनु होला। आउँदाखेरि अलिक चाँडै आउनु होला, म जस्तो ढिलो गरेर नआउनु होला। म चाहिँ अलिक लगभग यहीँ 6 बजिसक्यो, अनि त्यही भएर पनि अलिक टाइम ऊ लागेको हो। के अरे मान्छेहरू छैन खासै, मान्छे दिउँसोतिर चाहिँ धेरै हुन्छ अरे क्या, अत्यधिक मान्छेहरू हुन्छ अरे। सो त्यही हो, यस हाल उडेर एकदम झर्ना चाहिँ यस्तो छ है, बबालै छ के, केही सुन्न दिएको छैन, एकदम आनन्द सुनसान। तपाईँहरू पनि योगा बसेको जसरी पुरै एकछिन सुन्नु होला ल, एकछिन शान्तमा है त गाइस। ल सबैजना आउनु होला है झर्ना हेर्नलाई। झर्ना चाहिँ बबालै छ क्या, एकदम बबाल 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 दामी पारामा छैन। क्यामेरा बन्द भएन नि हालमा बसिरहेको छ। फेर्ने लुगा सबभन्दा बेस्ट इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू यो झर्नामा आउँदाखेरि भन्दा अगाडि एउटा एक जोर फेर्ने लुगा चाहिँ ल्याएर आउनु, सर्लक्कै भिजिन्छ, पुरै भिजिन्छ हो। त्यही भएर फेर्ने लुगा चाहिँ लिएर आउनु होला कृपया। म त्यही भन्न चाहन्छु अहिलेलाई। अरू चाहिँ त्यस्तै हो, म सबै सर्लक्कै भिजिसकेँ। यस्तो छ, यसरी लुगा चाहिँ फेर्ने लुगा नल्याइकन चाहिँ नआउँदा नि हुन्छ। मैले चाहिँ ल्याएको छैन, अब कसरी जाने भन्ने कुरो हो। भिजेर यस्तो आउँछ पानीको बाफ आउँछ हो। त्यही भएर पनि फेर्ने लुगा चाहिँ आउनु होला। घुम्न चाहिँ पुरै घुम्ने ठाउँ छ है फेरि।
म चाहिँ अहिले चाहिँ पुरै हो पारामा फर्किरहेको छु है। पानी एक थोपो परेको छैन र पनि सबै भित्र रहेछ क्या त्यो झर्नामा। अब म चाहिँ एक्लै भएकोले गर्दाखेरि सबजना फर्किसकेको रहेछ, हामीले त्यही भएर भित्रभित्र छिर्न सकेनौँ। अब त्यही हो, राम्रोसँग फोटो भिडियोहरू जति सोचेको थियो त्यति बनाउन पाइएन गाइज। एकदम रमाइलो छ, तर ग्रुपमा आउनुभयो भने चाहिँ तपाईँहरू आउनुभयो भने ग्रुपमा र अर्को चेन्ज गर्ने लुगा चाहिँ लिएर आउनु होला है। एउटा चेन्ज गर्ने लुगा चाहिँ कम्पलसरी लिएर आउनु होला। तलै छ ठाउँ, तर त्यही हो। यस्तो छ तल मेन पार्किङ गरेको ठाउँमा नै यो खड्केको। यतापट्टिको बाटो पनि आउन सक्नुहुनेछ तपाईँहरू। यताबाट आउँदा चाहिँ बाइक मात्र आउँछ, सानो गाडीहरू आउँदैन हो। अनि यहाँनिर यो पुल तरेर जाने हो, यहीँबाट लिएर लाने हो बाइक। मैले पनि यहीँबाट लगेको हो। यहाँनिर पनि झर्ना छ हो। अनि यतापट्टि चाहिँ त्यहाँनिर पार्किङ स्पेस हो। अनि त्यताबाटै उता उतै पारिपट्टिबाट पनि आउन सक्नुहुनेछ। म चाहिँ अघि यो बाटोबाट आएको, अब जाँदाखेरि यो बाटोबाट जाँदैछु गाइस। त्यही हो, लुगा एउटा चाहिँ फेरि लिएर आउनु होला। मैले बिहा ल्याइसकेँ, पुरै भिजेको थियो। अब मुनिको त ल्याएको छैन, भिजेर जाने हो। त्यही हो, झर्ना चाहिँ एकदम रमाइलो भयो है, रमाइलो छ। त्यही हो।
जति पनि यहाँले अन्तिमसम्म भिडियो हेरेर बस्नुभयो, साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा सबैजनाले एक एकवटा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। अनि अब चाहिँ हामी झरनाहरू घुमेर फर्किन लागिरहेको छौँ। सो त्यही हो, यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडेर बस्न सक्नुहुनेछ। म चाहिँ जहिले पनि नयाँ नयाँ ठाउँहरू भिजिट गरेर नयाँ नयाँ ठाउँहरूको भिडियोहरू अपलोड गर्ने गर्दछु। मेरो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै भ्लगहरू अपलोड हुने गर्दछ।